आदरणीय श्रोताहरू नमस्कार। यति बेला हामी रेडियो आँधीखोलाको स्टुडियोबाट प्रत्यक्ष बोलिरहेका छौँ र अनलाइन श्रोताहरूले www.radioaandhikhola.org लगन गरेर पनि हामीलाई संसारभरबाट सुन्न सक्नुहुनेछ। साथै फेसबुक मित्रहरूलाई लक्षित गरेर हामीले कार्यक्रमलाई फेसबुक मार्फत पनि प्रत्यक्ष प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। रेडियो आँधीखोलाबाट यो एसईई परीक्षाको समय छोपेर प्रसारण गरिने कार्यक्रम मिसन एसईईमा प्राविधिक पक्षबाट भाइ ख्याम चापागाईसँगै म टिकराजको यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोता तथा दर्शकहरू, कार्यक्रम मिसन एसईई खास गरेर एसईई परीक्षाको अन्तिम तयारीमा जुटिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर प्रसारण गर्ने कार्यक्रम हो। यस कार्यक्रममा रहेर हामीले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई स्टुडियोसम्म लाएर उहाँहरूसँग उहाँहरूको एसईई परीक्षाको अन्तिम तयारीबारे विशेष कुराकानी गर्ने गर्दछौँ। अत आज मसँग कुराकानी गर्नको लागि श्री राष्ट्रिय मावि आँपडालीका 5 जना विद्यार्थी भाइ बहिनीहरू स्टुडियोमा आइसक्नु भएको छ। अत म आजको यो श्रृङ्खलामा श्री राष्ट्रिय मावि आँपडालीका विद्यार्थी भाइ बहिनीहरूसँगको विशेष संवाद यहाँहरूको बिचमा जोड्नेछु। मलाई आशा, विश्वास अनि भरोसा छ यहाँहरू पनि हामीसँगै रहेर कार्यक्रम सुनेर हेरेर हामीलाई साथ दिनुहुनेछ। साथै कार्यक्रम सम्बन्धी कुनै सुनौला सुझाव, सल्लाह, प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रिया सधैँ स्वागत योग्य रहनेछन् भन्दै म आजको कार्यक्रम श्री राष्ट्रिय मावि आँपडालीका भाइ बहिनीहरूसँग जोड्न चाहन्छु। सर्वप्रथम आजको यो मिसन एसईईको श्रृङ्खलामा श्री राष्ट्रिय माविका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म परिचय लिन चाहन्छु। म भाइबाट, भाइलाई अलिकति बस्नमा अलिकति असहज भए जस्तो लाग्यो, थोरै अलिकति सरेर। ओके भाइ, प्लिज तपाईँको आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम निर्मल रिजाल हो।
हजुर,
मेरो नाम निर्मल रिजाल। निर्मल रिजाल।
निर्मल रिजाल, हजुर हजुर हजुर। अर्को भाइ।
नमस्कार, मेरो नाम भुवन रिजाल, श्री राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी हुँ र मेरो घर पितलिकमा।
ओके बहिनी।
First of all, thank you, sir.
Okay, welcome.
यो आँधीखोला एफएम रेडियो सुनेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो सादर नमस्कार। मेरो नाम आकृति खनाल हो अनि म राष्ट्रिय मावि विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। म वालिङ समितिमा बस्छु।
ओके, अर्को बहिनी।
धन्यवाद सर, मेरो नाम सुस्मिता पाण्डे, म श्री राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा।
बहिनी।
धन्यवाद सरलाई। सर्वप्रथम त रेडियो आँधीखोला हेरेर बस्नुभएका सम्पूर्णमा मेरो नमस्कार। म राष्ट्रिय माविको कक्षा 10 मा अध्ययनरत छात्रा नम्रता कोइराला।
हजुर, ओके। म अब पुनः यहाँहरूको परिचय पाएसँगै भाइ निर्मल, भाइ भुवन, बहिनी आकृति, बहिनी सुस्मिता, बहिनी नम्रतालाई म एकमुष्ट फेरि स्वागत गर्दै अबको कार्यक्रमलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। आजको म कार्यक्रमको सुरुमा भाइ निर्मलसँग म सुरुवात गर्न चाहन्छु। भाइलाई यो जीवनमा हामी शिक्षा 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 भन्छौँ है, जताततै शिक्षा, यति धेरै महत्त्व दिइएको छ हैन। आज भाइले छोटो रूपमा शिक्षा के हो भनेर भन्नु पर्यो भने निर्मल भाइले के भन्नुहुन्छ? शिक्षा भनेको के हो निर्मल भाइको लागि?
शिक्षा भनेको यस्तो सर, शिक्षा भनेको हर मानिसलाई नभई नहुने एउटा ज्ञान हो। ज्ञान अब त्यो जुनसुकै जुन ठाउँमा गए पनि हामी शिक्षा बिना कुनै ठाउँमा पनि सफल गर्न सकिँदैन होइन। शिक्षा भनेको हामी जुन क्षेत्रमा गएर जान्छौँ शिक्षाले नै प्रभाव पार्छ। मेरो लागि शिक्षा एकदम इम्पोर्टेन्ट नै मान्छु मैले, शिक्षालाई त्यो रूपले हेर्छु।
ओके, भाइ भुवन।
शिक्षा भनेको एउटा देश विकास गर्ने पूर्वाधार पनि हो। शिक्षा बिना कुनै मानिस कमजोर नै हुन्छ अनि शिक्षा बिना कुनै देशको आर्थिक अवस्था पनि कमजोरी हुन्छ। शिक्षाले पुरै देशलाई कसरी विकास गर्ने, कहाँ गर्ने भन्ने सहयोग गर्छ र शिक्षाकै कारण आज हामी यसरी पढ्न पाएका छौँ। शिक्षा पाएर नै हामी सायद भविष्यमा गएर एकदम ठुलै मान्छे हुन पनि सक्छौँ।
ओके, बहिनी आकृति।
म चाहिँ एजुकेसनलाई चाहिँ की अफ the success पनि भन्न चाहन्छु। एजुकेसन बिनाको एउटा स्टुडेन्ट जरा बिनाको रुख जस्तै हुन्छ, उसलाई सानो हावाले पनि उडाएर लग्न सक्छ। शिक्षाले हामीमा एउटा चेतना, अवेरनेस, के राम्रो काम हो के नराम्रो हो भन्ने अवेरनेस क्रिएट गर्छ अनि त्यसपछि हामीलाई राम्रो पाथमा लैजाने काम गर्छ। अनि यस म एजुकेसनलाई चाहिँ स्टुडेन्टको अर्नामेन्ट पनि भन्न चाहन्छु।
ओके, कति मिठो भाषा बोल्नुभयो, मिठो शब्दहरूमा दिनुभयो है। सुस्मिता बहिनी।
हजुर, मलाई पनि शिक्षा भनेको एउटा विद्यार्थीलाई चाहिने नभई नहुने चिज जस्तो छ। पछि गएर देश विकास गर्नका लागि पनि हामीलाई शिक्षाकै महत्त्व रहेको हुन्छ। हामीले शिक्षा नभइकन कुनै काममा पनि हासिल त सफल गर्न सक्दैनौँ। शिक्षा भएर नै आज देश चलिरहेको छ भने भोलिको देशमा पनि हामीले अझ राम्रो गुणस्तर शिक्षा गरेर अझै राम्रो देश बनाउने चाहिँ मेरो धारणा छ।
ओके, निकै राम्रो राम्रो कुराहरू ल्याउनु भयो शिक्षाको बारेमा। नम्रता बहिनी के भन्नुहुन्छ?
शिक्षा भनेको चाहिँ यस्तो कारक तत्त्व हो कि जुन शिक्षाले देश विकासमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। शिक्षाले बताउँछ कि कुन अँधेरो बाटो र कुन उज्यालो बाटो, त्यस बाटोमा हामीलाई लैजान पनि एउटा मद्दत गर्ने गर्दछ। यसरी शिक्षाको कुनै पनि कार्यमा हासिल प्राप्त गर्नको लागि, सफल प्राप्त गर्नको लागि शिक्षा अत्यन्तै महत्त्वपूर्ण लाग्छ मेरो विचारमा।
ओके, हस्, निकै राम्रो राम्रो शब्दमा आफ्ना आफ्नै हैन वाक्यमा शिक्षालाई चाहिँ परिभाषित गर्ने एकदम राम्रो प्रयास गर्नुभयो, धन्यवाद दिँदै अब म फेरि शिक्षा सँगसँगै एसई हैन नसोधौँ भन्छु, तर मलाई सोधौँ सोधौँ लाग्छ कि किनभने यो यसका विद्यार्थीले यसलाई कसरी ग्रहण गर्नुहुन्छ, यसलाई के रूपबाट हेर्नु भएको हुन्छ भनेर मलाई बुझ्न मन लाग्छ क्या। र म यहाँहरूलाई एसईई भनेको चाहिँ के हो होइन, यसले तपाईँको जीवनमा के अर्थ राख्छ होइन भनेर सोध्न चाहन्छु। र सोध्दै गर्दाखेरि मैले आज अलिकति भुलवश मैले यहाँ कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीलाई रेडियो आँधी खोलासम्म आउँदाखेरि मैले खादा लगाएर उहाँलाई चाहिँ स्टुडियोमा राख्ने गरेको थिएँ। मैले खादा लगाइदिन नपाएको हुँदा म प्राविधिक कक्षबाट भाइ ख्यामलाई एकपटक आएर म कार्यक्रम चलाउँदै गर्दा तपाईँलाई चाहिँ यहाँलाई खादा ग्रहण गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म नम्रता बहिनीबाट जान्छु। बहिनी, एसई भनेको तपाईँलाई के हो जस्तो लाग्छ र एसईले तपाईँको जीवनमा के अर्थ राख्छ होला?
एसई भनेको चाहिँ मेरो विचारमा चाहिँ मानव जीवनमा हरेकौँ खुड्किलाहरू हुन्छन्, जसमा चाहिँ हामीले प्रथम खुड्किला पार गर्ने एउटा माध्यमलाई तथा आफ्नो आमा बुबाले जुन दिनदेखि आफ्नो तोते बोली र आफ्नो हात डोराएर स्कुल ल्याउनुहुन्छ नि, त्यो दिनदेखि आजको दिनसम्मको जुन लगानी छ आमा बुबाको, त्यो लगानीको फल प्राप्त गर्ने एउटा दिनको एउटा माध्यमलाई पनि मैले एसई दिन्छु। एसईले हरेक सेक्टरमा जाने बेलामा सर्टिफिकेटको काम अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ। यसरी मैले एसईलाई अत्यन्तै इम्पोर्टेन्ट नै ठान्छु sir.
Okay okay, thank you Namrata. अब म नम्रता पछि सुस्मिता।
हजुर, एसई भनेको चाहिँ शिक्षाको जग हो। एसई भनेको चाहिँ पहिलो श्रेणी पर्छ विद्यार्थीहरूको जीवनमा।
हजुर।
अनि
Okay, please go on.
एसईले चाहिँ पहिलो ढोका खोल्छ जुन हामीले भविष्यमा कसरी चल्छौँ भनेर। जुन पहिलो ढोकामै राम्रो भएन भने हामीले भविष्यमा पनि कुनै चिज राम्रो गर्न सक्दैनौँ। हामीले चाहिँ यो एसईलाई एकदम महत्त्वपूर्ण मानेर हामीले यो एसईको इक्जाम चाहिँ राम्रो गरेर पछि देश विकास गर्नका लागि पनि हामीले एसईलाई राम्रो गर्नुपर्छ र पछिका भविष्यका ढोकाहरू खोल्न पनि हामीले एसईलाई नै महत्त्वपूर्ण ठानेर राम्रो गर्नुपर्छ।
ओके, आकृति, कस्तो आकृति दिनुहुन्छ तपाईँले एसईलाई?
म मेनली चाहिँ एसईको डेफिनेसन दिन चाहन्छु है। SEE means secondary education examination. यो चाहिँ सेकेन्डरी लेभलको फाइनल इक्जामिनेसन पनि हो। यो चाहिँ हाम्रो नेपालको एनइबी बोर्डले लिने गर्दछ। म सेकेन्ड यो हाम्रो एसईलाई चाहिँ हाम्रो फ्युचरको एउटा गेट पनि भन्न चाहन्छु, किनभने हामीले एसईई दिइसकेपछि हाम्रो फ्युचरमा आउने सबै फिल्डहरू खुल्ने बाटो जति खुल्ने गर्छ है। हामीले सानोदेखि पढी आइरहेको हामीले लिएको नलेज कतिको युटिलाइज गऱ्यौँ, हामीले कहाँ कहाँ गएर कतिको युटिलाइज गर्न सक्छौँ भन्ने टेस्ट पनि हामीले एसईलाई लिन सकिन्छ है। यही रिजनले गर्दा म चाहिँ यो स्टुडेन्टको शैक्षिक जग पनि भन्न चाहन्छु एसईलाई।
ओके ओके, कति क्लेभर उत्तरहरू आज तपाईँले दिनुहुन्छ है। भाइ भुवन।
एसईई भनेको आजसम्म हामीलाई हाम्रो बाबा मम्मीले दिएको शिक्षा र हाम्रो शिक्षकहरूले स्कुलमा या विद्यालयमा दिनुभएको शिक्षालाई पेपरमा उतार्नु काम नै एसईई हो। एसईईको फर्म जसरी मेरो साथीले भन्नुभयो सेकेन्डरी एजुकेसन एक्जामिनेसन, त्यहाँको सर्टिफिकेटले गर्दा नै हामीले अब अगाडि नयाँ शिक्षा पाउन सकिन्छ। त्यहाँको सर्टिफिकेटै नराम्रो भयो भने हामीले अब अगाडि भन्न पाइँदैन। अब हामीलाई अब तिनवटा सब्जेक्ट लाग्छ भने हामीले फेरि दिन पाइन्छ। अब त्योभन्दा बढी लाग्छ भने हामीले दिन पाइँदैन। अब हामीले अब कसेर पढ्नुपर्ने ठाउँ नै एसईई हो। हामीले यहाँ कसेर पढिएन भने हाम्रो अगाडिको जीवन अँधेरो हुन्छ।
ओके, भाइ निर्मल।
साथीहरूले भने जस्तै एसईई भनेको मैले पनि एउटा लाइफको एउटा उस आधार मान्छु, किनकि एसईईको सर्टिफिकेट भनेको जुनसुकै सेक्टरमा जाँदा पनि होइन, जुनसुकै आफू जुनसुकै विधामा कार्य गर्न लागे तापनि के अरे एसईईको सर्टिफिकेट भनेको उत्तिकै महत्त्वपूर्ण मान्छु मेरो विचारमा। बुबा आमाले हामीलाई यति लगानी गरेर यहाँसम्म ल्याइदिनु भएको छ। बुबा आमाप्रति म एकदम यहाँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै मेरो शिक्षक शिक्षिकाहरूले पनि हामीलाई यो उसमा या हामीलाई यो ठाउँसम्म यो स्टेपसम्म ल्याइदिनु भएकोमा एकदम उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रो लाइफको एउटा स्टेज हो, के अरे जीवनमा धेरै किसिमको उत्तर चढावहरू आउँछ। त्यो उत्तर चढाव चाहिँ हाम्रो फर्स्टमा एउटा यो एसईईलाई मान्छु मैले एसईईलाई त्यसरी परिभाषित गर्छु सर।
ओके, जीवन निर्माण गर्ने फर्स्ट स्टेप।
हजुर हजुर।
जीवनको शैक्षिक जगतमा एउटा जीवन करियर डेभलप गर्ने टर्निङ पोइन्ट होइन, यो एउटा प्लेटफर्म पनि हो, एउटा लेभल पनि हो। त्यहाँबाट हुन त आज म धेरै बोल्दिनँ, किनभने तपाईँले एकदम मिठो बोल्नु भएको छ होइन, त्यसैले मैले धेरै बोलेर आज मैले समय मैले धेरै खाँदिनँ। ओके, जस्तै अब यो शिक्षासँगै जोडेर हेर्दाखेरि, शिक्षालाई जोड्दाखेरि, शिक्षासँग जोड्दा तपाईँको घर विद्यालय तपाईँको लागि चाहिँ के हो होइन, शिक्षामा के अर्थ राख्छ? निर्मल, मैले त्यही जोडिदिएँ फेरि। तपाईँको शिक्षाको लागि घर के हो, विद्यालय के हो? शिक्षासँग त खालि हामी पाठशाला मात्रै जोड्छौँ नि त, होइन?
हजुर हजुर, यस्तो हो, अब दुइटै उत्तिकै महत्त्व मान्छु मेरो लागि। अब घरबाट सबै किसिमको राम्रो किसिमको वातावरण मिलाइदिनुहुन्छ होइन, अनि हामी पाठशालामा गएर पनि उस्तै व्यवहार देखाउँछौँ। घरमा मैले सर्वप्रथम त मैले एउटा घरलाई नै र अभिभावकलाई नै पाठशाला मान्छु होइन, फर्स्ट अफ अल। अनि जस्तो हामीले घरबाट जस्तो किसिमको व्यवहारहरू, जस्तो किसिमको ज्ञानहरू सिक्छौँ, त्यस्तै ज्ञान विद्यालयमा आएर उस गर्छौँ। विद्यालयमा प्रवेश गरिसकेपछि अनि त्यही किसिमको वातावरणसँग, त्यही किसिमको परिवेशसँगै हामी फेरि शिक्षक शिक्षिकाहरूले पनि हामीलाई राम्रो कुराहरू सिकाउनुहुन्छ अनि हामीलाई असल मान्छे अनि असल नागरिक बनाउन सिकाउनुहुन्छ, नैतिक कुराहरू सिकाउनुहुन्छ। एउटा जीवनमा एजुकेटेडलाई एकदम महत्त्वपूर्ण मानेर, शिक्षालाई एकदम महत्त्वपूर्ण मानेर अनि शिक्षा सँगसँगै व्यक्तिमा एउटा नैतिकवान कुराहरू पनि हुनुपर्छ है भन्ने कुराहरू शिक्षकहरूले पनि भन्नुहुन्छ र अभिभावकहरूले पनि भन्नुहुन्छ। यो
ओके,
हाम्रो प्रथम शिक्षक भनेको हाम्रो अभिभावक हो। हाम्रो शिक्षा नै घरबाट सुरु हुने हो। अनि हामी 2 या 3 वर्षपछि विद्यालय जान्छौँ। विद्यालय गएपछि अब त्यहाँ हामीले नयाँ नयाँ पुस्तकहरूबाट केही नयाँ नयाँ चिज सिक्दै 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 माथि माथि क्लासमा चढ्दै मतलब बढ्दै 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 जान्छौँ। अब त्यहाँ हामीले नयाँ नयाँ शिक्षा पाइरहेका हुन्छौँ। घरमा पनि अब समाजमा के भइरहेछ कसो भइरहेछ भन्ने कुरा भइहुन्छ। अनि त्यसपछि घरमा भएका कुराले हामीलाई पनि एक प्रकारको शिक्षा दिन्छ। स्कुलमा पनि त्यो किताबबाट हामीलाई शिक्षा नै हुन्छ। घरमा र स्कुलमा दिने शिक्षा एकै हो, बस यति फरक हुन्छ कि स्कुलमा किताबद्वारा दिइन्छ र घरमा मम्मी बाबाको मुखबाट सम्झाइ बुझाइ दिइन्छ।
ओके, आकृति।
जसरी मेरो साथीहरूले भन्नुभयो होइन, प्यारेन्ट्स भनेकै हाम्रो फर्स्ट टिचर हो। अब हामी जन्मेदेखि उहाँहरूसँगै हुर्केका हुन्छौँ। उहाँहरूले चाहिँ हामीलाई माया गरेर, केयर गरेर एजुकेसनमा लैजाने त पहिला हाम्रो प्यारेन्ट्स नै हो नि। अनि त्यसपछि हाम्रो टिचर चाहिँ हाम्रो लाइफमा एउटा वेमा के हामीलाई वे देखाइदिएर इन्डिकेटर्स भनौँ न, हाम्रो इन्डिकेटर्स पनि हुनुभयो। अनि उहाँहरू त फुल्ली पहिल्यैदेखि एक्सपिरियन्स हुनुभयो। तिनीहरू एउटा सानो सानो बालकहरू हौ। अब तिनीहरूमा लाइफमा ठुलो भएपछि के के प्रब्लमहरू फेस गर्नुपर्छ है, कसरी फेस गर्ने, अनि त्यसपछि हामीलाई नलेज दिएर अवेरनेस क्रिएट गर्ने, अनि हाम्रो नेसनप्रति नेसनालिटी डेभलप गर्ने काम चाहिँ हाम्रो टिचरले गर्नुहुन्छ। अनि टिचरले र प्यारेन्ट्सले चाहिँ मेनली हामीलाई इन्करेजमेन्ट गर्ने, करेज डेभलप गर्ने र हामीलाई चाहिँ इन्सपिरेसन दिने काम गर्नुहुन्छ। अनि उहाँहरूको पनि हाम्रो फ्युचर र हाम्रो एजुकेसनमा मेन पार्ट रहेको हुन्छ।
सुस्मिताजी।
हजुर, हामीलाई शिक्षा दिने पहिलो त परिवार नै हुनुभयो। त्यसपछि परिवारले सिकाएपछि हामी विद्यालय प्रवेश गर्छौँ। विद्यालयको टिचर र परिवार भनेको नै पहिलो टिचर हुनुभयो के अरे। त्यसपछि विद्यालयमा आएर सिक्ने कुराहरू पनि हामीले घरबाट पनि कुनै कुनै सिकेका हुन्छौँ, तर घरबाट भन्दा मलाई विद्यालयबाट राम्रो लाग्छ, किनभने टिचरहरूको मेन कुराबाट हामीले धेरै कुरा जानेका हुन्छौँ। अनि हामीलाई चाहिँ विद्यालय पठाएर हामीले कसरी डेभलप गर्छौँ, कसरी हाम्रो नलेजहरूमा राम्रो हुन्छ भन्ने टिचरहरूबाट हुन्छ, तर प्यारेन्ट्सबाट चाहिँ हामीले मेन कुरा सिकेका हुन्छौँ। अनि अनुशासनहरू त्यो साथसाथै हामीले घरबाट पनि सिकेका हुन्छौँ र स्कुलहरूबाट पनि सिकेका हुन्छौँ। हामीलाई कसरी इन्करेज गराउने, कसरी हामीलाई मेनली फोकस गर्ने चाहिँ टिचरहरू नै हुनुहुन्छ र प्यारेन्ट्सहरूले पनि उत्तिकै सम्झौता दिनुहुन्छ।
ओके, नम्रताजी।
त्यही नै हो। फर्स्ट अफ अल त हाम्रो अभिभावक भनेको हाम्रो घरलाई नै बुझिन्छ। घरमा हामी 4 वर्षसम्म हामी घरमै बसेर जुन कुरा हामी सर्वप्रथम सिक्नुपर्छ त्यो कुरा चाहिँ हामी पहिला 4 वर्षभित्रै सिकेका हुन्छौँ। कुन ठाउँमा के गर्ने, कुन ठाउँमा के गर्ने भन्ने कुरा हाम्रो घरबाटै सिकेको हुन्छ। अनि बल्ल स्कुल जाने हो। स्कुलमा प्रवेश गरिसकेपछि त्यत्तिकै इम्पोर्टेन्ट हाम्रो टिचरहरू हुनुहुन्छ। टिचरहरूलेबाट नै हामीले धेरै कुराहरू ग्रहण गर्न सकिन्छ। अनि टिचरहरूको साथसाथै अभिभावक पनि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। अभिभावकबाट पनि हामीले कसरी समाजमा के कस्ता कुराहरू हुन्छन्, व्यवहारमा कसरी ल्याउने भन्ने कुराहरू अभिभावकबाट थाहा हुन्छ भने टिचरहरूबाट चाहिँ सबै ज्ञानका पानाहरू थाहा हुन्छ। यसरी मलाई दुवै उनै आफ्नो प्यारेन्ट्स जस्तै लाग्छ।
ओके ओके, आज निकै राम्रो कुराहरू गर्दै हुनुहुन्छ राष्ट्रिय माविका विद्यार्थी भाइ बहिनीहरूले, र मैले त्यसैले पनि म कम बोलिरहेको छु आज, तपाईँलाई धेरै बोल्न दिन्छु भनेर होइन। र फेरि दर्शक श्रोताहरूलाई चाहिँ अलिकति फेरि होमवर्क गरेर आए जस्तो लाग्छ होला, केही हुँदैन हाम्रोमा है। हामी जे छ प्रम्प्ट प्रश्न गर्छौँ लाइभ होइन, र उहाँहरूले मैले प्रश्न गर्छु, उहाँहरूले आफ्नो आफ्नो ढङ्गबाट उत्तर दिनुहुन्छ, त्यस्तो केही हुँदैन। हाम्रो शास्त्रले पनि भनेको छ नि एउटा, मातृदेव भव, पितृदेव भव, आचार्य देव भव, अतिथि देव भव भनेर होइन। हामी मेनली माता पिता अनि गुरुहरूलाई चाहिँ हामी देवताको रूपमा होइन हेर्छौँ, किनभने जीवनमा हामी जे प्राप्त गर्छौँ अथवा जीवनमा भोलि जे हामी चाहिँ सफलता प्राप्त गर्छौँ होइन, हामी उहाँहरूको हिजोको योगदान, बलिदान, भूमिका होइन ले नै हामी त्यहाँ त्यो ठाउँमा पुग्छौँ होइन। त्यसैले हामी specially parents and teachers are always in the form of our gods होइन। उहाँहरू चाहिँ हाम्रो सजीव भगवान्को रूपमा चाहिँ हुनुहुन्छ, त्यसले हामी सबै उहाँहरूप्रति सम्मान गर्छौँ होइन, आदर गर्छौँ। अब म बिस्तारै तपाईँहरूको एसईको चाहिँ म तयारीको बारेमा प्रवेश गर्न चाहन्छु होइन। तपाईँहरू यति बेला अन्तिम तयारीमा जुटिराख्नु भएको छ होइन, अब करिब एक महिना पनि छैन होइन। त यति बेला हामी एकदमै यति स्पिडमा चाहिँ एसईको लागि तयारी गर्दैछौँ ओके न। र यो एसईको तयारीमा जुट्दै गर्दाखेरि म सबैलाई सबै विषय सोधौँ भने त मलाई फेरि समय पुग्दैन होइन। मैले यहाँहरूलाई अप्सनल छाडिदिएर होइन, शैक्षिक रूपमा छोडिदिएर तपाईँहरूलाई कुन कुन विषयमा तपाईँले अलि आफूलाई फेभरेट लाग्ने, एकदम मनपर्ने होइन, इजी लाग्ने र त्यो विषयको तयारी कसरी गर्दै हुनुहुन्छ र त्यसमा खास विशेष के कुरामा ध्यान दिनुपर्छ भनेर मैले बिचबाट सुरु गर्छु मैले है, आकृतिबाट सुरु गर्छु।
हजुर, मलाई चाहिँ फेभरेट सब्जेक्ट चाहिँ साइन्स लाग्छ है। अनि यसमा चाहिँ न्यू टेक्नोलोजी अनि यो एस्ट्रोलोजी अनि यो बायोलोजी सबै रिलेटेड भइरहेको हुन्छ होइन, नयाँ टेक्नोलोजीको बारेमा, अनि सबै चिज चाहिँ साइन्सबाटै रिलेटेड हुन्छ। अनि साइन्सको चाहिँ हाम्रो इक्जाममा आउने ग्रेड चाहिँ 75 मार्क्स थ्योरी हुन्छ अनि 25 मार्क्स प्र्याक्टिकल हुन्छ है। अनि त्यो हाम्रो साइन्सको चाहिँ चारवटा ब्रान्च छ हाम्रो बुकमा चाहिँ, त्यो भनेको physics, chemistry, biology and astrology as well as space. फिजिक्सबाट चाहिँ हाम्रो 23 मार्क्सको क्वेसनहरू आउँछ, त्यस्तै गरी बायोलोजीमा 22 मार्क्सको, अनि त्यस 23 मार्क्स सरी, एन्ड केमिस्ट्रीबाट 22 मार्क्सको, अनि एस्ट्रोलोजी एन्ड एस्ट्रोनोमीबाट के अरे जियोलोजीबाट चाहिँ 7 मार्क्सको आउँछ है। अनि यसमा चाहिँ मलाई सबै अब साइन्स त सजिलै लाग्छ है, तर मलाई थोरै त्यो केमिकल इक्वेसन ब्यालेन्स गर्ने त्यस्तोमा अलिक थोरै गाह्रो लाग्छ है, त्यहाँ अलिक ध्यान दिनुपर्ने हुन्छ ब्यालेन्स गर्नको लागि। नभए अरू त साइन्स त नर्मल्ली नै मलाई चाहिँ मेरो उसमा चाहिँ सजिलो लाग्छ, मजा लाग्छ मलाई पढ्न।
ओके, म निर्मलतिर जान्छु।
मलाई चाहिँ यो विषयहरूको फेभरेट सब्जेक्ट मलाई स्वास्थ्य लाग्छ होइन, हेल्थ लाग्छ। किनभने यो हेल्थ भनेको हाम्रो व्यवहारिक जीवनसँग रिलेटेड छ कि कस्तो म सुन्दा एकदम खुसी हुन्छु। यो सब्जेक्ट हामीलाई हाम्रो शिक्षामा समावेश गरिएको छ होइन, म एकदम खुसी छु। अनि यो पिरियडहरूमा पनि म अरू सब्जेक्टभन्दा नि हेल्थ पढिरहन पाए हुन्थ्यो होइन। यो सब्जेक्टको त्यो 40 मिनट हुन्छ है पिरियड हाम्रो, त्यो 40 मिनट कति छिटो गयो होला कि भन्ने हुन्छ क्या मलाई होइन। किनभने यो एउटा व्यावहारिक जीवनसँग एउटा सम्बन्धित छ कि यो विषय होइन, हाम्रो लाइफमा होइन, यो दैनिक लाइफमा दैनिक जीवनमा हाम्रो यो मिल्दोजुल्दो खालको विषय मान्छु। एउटा के अरे सबै विषयवस्तुहरूसँग अब यहाँ मानव अब स्वास्थ्य, अब स्वास्थ्यदेखि लिएर होइन, स्वास्थ्यदेखि लिएर सम्पूर्ण देशको बारेमा अब तथ्याङ्कहरूदेखि लिएर सबै कुराहरू, अनि पृथ्वीको जैविक भौतिक त्यस्ता पक्षहरू अनि पारिस्थितिक प्रणालीहरू हुन्छ नि, सबै कुराहरू यसमा समावेश भएको छ। अनि अब प्राथमिक उपचारका कुराहरू पनि यसमै आउँछ होइन। यो एकदम दैनिक जीवनसँग एकदम रिलेटेड छ अनि व्यवहारिक पनि छ। अनि त्यही भएर मलाई एकदम यो विषय इजी पनि लाग्छ होइन। अनि यसको यो विषयको सधैँभर पढ्न पाइराख्ने हुन्थ्यो यस्तो लाग्छ मलाई होइन। अनि पिरियड पनि कति छिटो गयो होला जस्तो फिल हुन्छ कि मलाई। अनि त्यसपछि यसमा चाहिँ हामीलाई नम्बर छुट्याउनु पर्ने क्रममा चाहिँ हामीलाई अति छोटो उत्तर लेख भनेर यसमा हामीलाई 11वटा क्वेसनहरू आउँछ। अनि त्यसपछि छोटो उत्तर लेख भनेर हामीलाई 9वटा क्वेसनहरू आउँछ। समूह कमा अति छोटो, समूह खमा छोटो उत्तर लेख 9वटा, अनि त्यसपछि यता गएर लामो उत्तर लेख भन्ने लामो उत्तरतिर हामीलाई 4वटा क्वेसनहरू आउँछ होइन। मलाई त्यो यो एकदम मेरो मूल आशय नै यो व्यवहारिक जीवनसँग एकदम रिलेटेड छ। यो हाम्रो दैनिक जीवनमा एकदम काम आउने, चाहिने अनि त्यस्तो मान्छु मैले चाहिँ। त्यही भएर मलाई एकदम सजिलो पनि लाग्छ अनि राम्रो विषय पनि मान्छु मैले हेल्थलाई।
Okay, thank you. Namrata, फर्केछु।
सबै क्षेत्रमा आफ्नो विषयको उत्तिकै इम्पोर्टेन्ट हुन्छ। मलाई चाहिँ अलि सजिलो, अलि पढ्न मन लाग्ने चाहिँ अलि सोसल सबै लाग्छ, तर पनि अब सोसल लाग्छ। किनभने सोसलमा आफ्नो दैनिक जीवनमा मेल खाइरहेका विकृतिहरू, घटनाहरू तथा भूगोल सम्बन्धी, हावापानी अनि यस्तो व्यापार सम्बन्धी कुराहरू सबै कुरा समेटिएर लेखिएको हुन्छ। यो पढ्न एकदमै रोमाञ्चक अनि दुःख लाग्दो घटनाहरू पनि हुन्छ नि, महिला हिंसा, घरेलु हिंसा, यस्तो हिंसाहरू यहाँ समेटिएको हुन्छ। अनि हामीलाई यस सामाजिक किताबबाट चाहिँ हामीलाई group A, group B, group C गरेर विभाजन गरिएको हुन्छ। ग्रुप एमा अति छोटो प्रश्न लेखामा 7 मार्क्सको 7वटा आउँछ, 1 मार्क्सको। अनि ग्रुप बीमा चाहिँ 4 मार्क्सको हामीलाई 10वटा आउँछ भने लास्टमा ग्रुप सीमा चाहिँ हामीलाई 4वटा 7 मार्क्सको आउँछ।
ओके, अब म भुवनतिर जान्छु।
मलाई एकदम मनपर्ने सब्जेक्ट भनेको अकाउन्ट।
हजुर।
अकाउन्ट सब्जेक्ट चाहिँ हामीलाई शान्ता मिसले पढाउनुहुन्छ। अनि यसमा चाहिँ 35 नम्बरको हिसाब आउँछ अनि 40 नम्बरको बाँकी रहेको त थ्योरीहरू आउँछ होइन। अनि यो एकाउन्टमा चाहिँ मलाई सबभन्दा सजिलो लाग्ने भनेको ब्यालेन्स सिट, अनि त्यसपछि सजिलो लाग्ने भनेको प्रफिट एन्ड लस एकाउन्ट, अनि त्यसपछि ट्रेडिङ एकाउन्ट, त्यसपछि जर्नल भाउचर, त्यसपछि मन्थली स्टेटमेन्ट। एकदम राम्रोसँगले तयारी नै गरिरहेको छु, तर पनि मलाई कता के त्यो थ्योरी पढ्दाखेरि अलिक गाह्रो गाह्रो भयो जस्तो हुन्छ कि। अब त्यो सेन्ट्रल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क छन् नि, एकदम के तिनीहरूको डेफिनेसनहरू लामो लामो हुन्छ नि, त्यो पढ्दाखेरि एकदम गाह्रो लाग्छ। अरू त अरू सब्जेक्टहरू मलाई ठिकै लाग्छ। अनि एकदम गाह्रो सब्जेक्ट लाग्ने भनेको अप्सनल म्याथ र म्याथ।
मलाई यी दुईटा सब्जेक्ट एकदम के यस्तो लाग्छ कि मैले अब यस्तो के अलिक बढी नै पढिनँ भने म एससीमा गएर एकदम के गोल्टिन्छु जस्तो लाग्छ कि। अनि
भुवन एकदम खुल्ला किताब जस्तो लाग्यो कि मैले त्यो आफ्नो विक पोइन्ट्सहरू मैले सोधेकै थिइनँ क्या है, तर भुवनले चाहिँ आफैले खुलेर भनिदियो क्या म चाहिँ अप्सनल म्याथमा विक छु भनेर। त्यो भन्नुको अर्थ फेरि अब मैले बढी अभ्यास गर्छु भन्नु नि होइन है भुवन चाहिँ है।
म एकदम अप्सनल म्याथ र म्याथ छ नि एकदम त्यसलाई मात्रै फोकस गरेर अलिक अगाडि गयो जस्तो लाग्छ क्या अरू सब्जेक्टलाई सायद त्यति फोकस गरेको छैन कि।
एकदमै एकदम ओके ओके, एकदम राम्रो मिलाएर समय समायोजन गर्नु होला होइन, विषयहरू पनि समायोजन गरेर कुन मैले विषयलाई कति समय दिने होइन भनेर अभ्यास गर्नु होला है त। खुल्ला किताबको रूपमा मैले चिने है। अब सुस्मिताको पालो होला होइन, प्लिज।
मलाई पनि सबै सब्जेक्ट मनपर्छ, तर मेनली फोकस चाहिँ इङ्ग्लिसमा छ। मलाई इङ्ग्लिस त साह्रै मनपर्छ, इङ्ग्लिस कमन पनि भइसक्यो, इन्टरनेसनल ल्याङ्ग्वेज पनि भयो। अनि त्यसमा चाहिँ इङ्ग्लिस टिचर लक्ष्मण रेग्मी सर हुनुहुन्छ। अनि इङ्ग्लिसको ग्रेड चाहिँ फर्स्टमा 5 मार्क्सको प्यासेज अर पोइम चुजमा आउँछ, अनि 2 मार्क्समा 10 को 2 नम्बरमा 10 मार्क्सको प्यासेज आउँछ।
2 नम्बरमा Scene passage.
हजुर, सिन। अनि 3 मार्क्समा चाहिँ 10 मार्क्सकै अनसिन टेक्स्ट आउँछ, अनि 4मा चाहिँ 15 मार्क्सको अनसिन टेक्स्ट आउँछ, 5 र 6 नम्बरमा चाहिँ 5 5 नम्बरको 10 मार्क्सको गाइडेड राइटिङ आउँछ, अनि क्वेसन नम्बर 7मा चाहिँ 6 7 मार्क्सको फ्री राइटिङ आउँछ, अनि क्वेसन नम्बर 8मा चाहिँ 8 मार्क्सकै फ्री राइटिङ आउँछ, अनि क्वेसन नम्बर 7मा चाहिँ 6 मार्क्सको क्वेसन नम्बर 9मा चाहिँ 6 मार्क्सको ग्रामर आउँछ। त्यसपछि लास्ट क्वेसन नम्बर 10मा चाहिँ ग्रामर नै प्यासेजमा प्लट गर्ने आउँछ।
ओके, thank you. यति मिठोसँग तपाईँहरूले विषयलाई पुरै अपरेसन गरेर किन चिरफारै गरेको नि त होइन र। भुवनले त कमजोर पनि अपरेसन गर्नुभएको छ। मैले तपाईँलाई मनपर्ने एकदम फेभरेट विषय भने अप्सनल म्याथ्स मन पर्दैन।
मन नपर्ने होइन, पर्नु त पर्छ,
मन नपरेर कमजोर भएको नि त।
होइन, नपढेर हो सायद अब पहिला अप्सनल म्याथ र म्याथ सजिलो।
होइन। मैले त्यहाँ खुलस्त गर्दै होइन, मन नपरेर इन्ट्रेस्ट नभएर कम चाहिँ अभ्यास भएर त्यसमा कमजोर भएको भनेर खोजेको कि आवाज ठुलो भयो होइन, तर सानो कुरा थियो कि त ठुलो थिएन होइन। अब तपाईँहरू चाहिँ यसरी यति बेला यत्रो सबै विषयको तयारी गर्दै हुनुहुन्छ होइन। अब म तपाईँसँग यति मात्रै सोध्छु कि साँझ कति बेला विश्राम गर्नुहुन्छ र बिहान कति बेला उठ्नुहुन्छ भनेर म नम्रताबाट सुरु गर्छु।
म चाहिँ साँझ पढेर 11 बजीतिर सुत्छु, अनि बिहान चाहिँ 5, 5:30, धेरै होमवर्क छ अलि पढ्नु छ भने अलि छिटै उठ्ने, अनि अब ठिकै छ पढिरहेको छु त्यस्तो भने 5, 5:30मा उठ्छु।
ओके, सुस्मिता के छ तपाईँको पढ्नु?
मैले चाहिँ साँझमा होमवर्क गर्ने अनि प्र्याक्टिसहरू गर्ने गर्छु म्याथको। 11 बजीसम्म मैले होमवर्क र प्र्याक्टिस गरेर सक्छु। मैले चाहिँ रातिमा पढ्दैन किनभने सम्झिन्न रातिमा पढेको। अनि बिहान चाहिँ 5 बजे उठेर रिडिङहरू गर्छु, अनि रिडिङहरू सकेपछि फेरि म्याथहरूको प्र्याक्टिस गर्छु।
ओके, आकृति?
मैले चाहिँ मेरो पढाइलाई नै मेनली फोकस गरिरहेको छु, अनि पढेपछि मैले मेरो आफ्नो हेल्थलाई नै अलिक केयर गरिरहेको हुन्छु। म चाहिँ राति चाहिँ मेनली 10:30 या 11 भन्दा धेरै म बस्दिनँ रातिमा, अनि बिहानमा चाहिँ म 5 बजेतिर या 5:30 बजीतिर उठेर पढ्ने, रिफ्रेस हुने, अनि त्यसपछि मेनली जुन टपिक मलाई गाह्रो लाग्छ त्यो चाहिँ घरमा ट्राई गर्ने, नजानेको क्वेसनहरू टिप्ने अनि टिचरलाई गएर सोध्ने भनेर प्रिपेयर हुन्छु घरमै।
भुवन?
हामीलाई बेलुका 6 बजी छुट्टी हुन्छ, अनि त्यसपछि 7 बजेतिर घर पुग्छु, त्यहाँबाट आधा घन्टा लिएर म फ्रेस हुन्छु। त्यसपछि म अप्सनल म्याथ बुकै पल्ट्याएर पढ्नु लाग्छु, मतलब प्र्याक्टिस गर्नु लाग्छु। अनि त्यसपछि म्याथ, त्यहाँबाट अरू बाँकी रहेको होमवर्कहरू गर्छु। अनि म बिहान उठेर चाहिँ सोसल, अरू एकाउन्टको थ्योरीहरू, अनि त्यहाँबाट नेपाली, इङ्ग्लिस लगायतका अरू विषयहरू म पढ्ने गर्छु।
ओके, भाइ निर्मल।
धन्यवाद। म चाहिँ घरमा पुगिसकेपछि मैले सुरुमा अब नास्ता सास्ता गरेर आफ्नो नित्य काम सकिसकेपछि म त्यसपछि म पढ्न बसिहाल्छु होइन। म रातिमा धेरै समयसम्म बस्दिनँ होइन, किनकि फेरि भोलि बिहान स्कुल आउनुपर्छ, बिहानै आउनुपर्छ, अनि के अरे राम्रो हुन्न, क्लास राम्रो हुन्न भने म बेलुकामा धेरै समयसम्म बस्दिनँ। म धेरै बसेँ भने म 10 बजीसम्म मात्र हो होइन। अनि त्यसपछि म बिहानमा चाहिँ छिट्टो उठ्छु है। म बिहानमा चाहिँ अब मेरो लागि छिट्टो है, अब त्यहाँभन्दा छिटो पनि उठ्नुहुन्छ होला। म बिहानमा चाहिँ 4 बजी नै उठ्छु होइन। म सबैभन्दा पहिला म्याथ बुक झिक्छु। अनि मलाई पनि साथीले भुवनले भने जस्तै मलाई पनि म्याथ अलि उसले हार्ड नै लाग्ने सब्जेक्ट हो। अनि त्यसपछि म म्याथकै प्र्याक्टिसहरू गर्छु। अनि त्यसपछि म समय तालिका छुट्याएर अभ्यास गर्छु जुनसुकै विषय पनि। म्याथलाई मैले जहिले दिनानुदिन मैले 1 घन्टा पुरै समय दिन्छु, 4 बजीदेखि 5 बजीसम्मको समय दिन्छु होइन। अनि त्यसपछि अनि अरू अरू सब्जेक्टहरूलाई फेरि मैले त्यस्तै समय कतिको मिल्छ होइन। फेरि 8 बजी त स्कुलमै आउनुपर्छ। कहिले कुनै विषय अब पढ्नुपर्ने विषय हुन्छ, कुनै बेला अब समय मिलाएर एकदम रुल्स बाई रुल्स, कुनैलाई 20 मिनट, कुनैलाई आधी घन्टा, नहेरेको कुनै पनि बुक हुँदैन होइन। तर समय वाइज मेन फोकस मैले म्याथलाई गर्छु। अनि त्यसपछि अनि सजिलो विषय हुन्छ जस्तै हेल्थहरू, त्यस्तोलाई मैले चाहिँ थोरै समय दिए पनि उत्तिकै जान्छु त्यस्तो विषयलाई होइन। मैले मेनली फोकस चाहिँ म्याथलाई नै गर्छु।
ओके
म्याथ, त्यही हो, धन्यवाद।
ओके, अब म एउटा यस्तो कुरा जोड्छु, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ। मैले यहाँ किन जोडेको त भन्दाखेरि अब तपाईँहरूलाई आफ्नो माता पिताले गरेको जुन आजसम्मको भूमिका छ, योगदान छ, उहाँहरूले गरेको मेहनत, लगनशीलता, उहाँले तपाईँप्रति गर्नुभएको डेडिकेसन छ होइन, समर्पणता छ, त्यसलाई सम्झेर आज मैले तपाईँहरूलाई रेडियो आँधी खोलाबाटै आफ्नो बुवा आमालाई सम्बोधन गर्न दिएँ भने होइन, तपाईँले आज माता पितालाई यदि उहाँहरूले हेर्नुभयो, सुन्नुभयो भने होइन, कसरी सम्बोधन गर्नुहुन्छ? I will start from Aakriti.
मेरो चाहिँ म मेरो प्यारेन्ट्सहरूले चाहिँ अब आफ्नै गडभन्दा नि ठुलो मान्छु। उहाँहरूले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, अनि सधैँ मलाई इन्करेज गर्नुभयो होइन, मोटिभेट गर्नुभयो, you can do this हुन्छ नि, एउटा इन्सपिरेसन हुनुहुन्छ मेरो प्यारेन्ट्सको लागि। मेरो जति प्यारेन्ट्सले मलाई यति हेल्प गर्नुभयो पढ्नको लागि, अब एजुकेसनहरू दिनुभयो, सबै फेसिलिटिजहरू पुरा गर्नुभयो। मलाई मेरो रिलेटिभ्सहरूले नि एकदम केयर गर्नुहुन्छ कि है, एकदम you are the one who can do in our family या लाइक। अनि मेरो गार्जेन्स, म चाहिँ मेरो मामा माइजूसँग बस्छु, उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ मलाई है, पढाइमा पनि एकदम हेल्प गर्नुहुन्छ, अनि त्यसपछि इन्सपायर गर्नुहुन्छ मलाई।
यसो भन्नुहोस् न, आज मम्मी बाबालाई, मम्मी बाबा हजुरको लागि भोलि म यो गर्नेछु भनेर भन्न सक्नुहुन्छ आज यहाँबाट?
म चाहिँ मम्मी बाबाको लागि ऊ मेरो छोरी हो, अनि म मम्मी बाबाको प्राइड बन्न चाहन्छु कि मेरो मम्मी बाबाले एकदम गर्वसित भन्नुहोस् कि ऊ मेरो छोरी हो, ऊ आकृति खनाल हो, म मेरो नामबाट चिनाउन चाहन्छु कि मेरो प्यारेन्ट्सलाई।
ग्रेट। वान।
बाबा मम्मीले हामीलाई जन्म दिनुभयो, हामीलाई पढाउनु भयो, हामीलाई चाहिएका सबै सामान सामग्रीहरू हामीलाई ल्याएर दिनुभयो। अनि हामी एक कक्षादेखि या शिशु, अब हामी पढ्दै पढ्दै आयौँ। सानोदेखि भन्नुहुन्छ कि बाबु पढ, जिन्दगीमा धेरै राम्रो काम गर्नु छ। अहिले 10 कक्षामा आएपछि मलाई बिहान लगभग 6 बजी उठ्नुहुन्छ मेरो मम्मी। अनि त्यहाँबाट 6 बजी त अब स्कुलै पुग्नु पऱ्यो, 5 बजी उठ्नुहुन्छ, 5 बजीबाट मलाई नास्ता सास्ता गरेर स्कुल पठाउनुहुन्छ। अनि त्यहाँदेखि स्कुलमा आउँछु र मलाई स्कुल आएपछि के सम्झना आउँछ भने मम्मीले मलाई बिहान मभन्दा छिटो उठेर मलाई पकाएर खाना दिनुहुन्छ भन्ने सम्झना आउँछ। अब त्यो मम्मी र मेरो बाबा, मलाई बाबाले जसरी सामग्रीहरू ल्याएर दिनुहुन्छ नि जुन मेहनत गरेर, त्यो अब मैले त्यसको ऋण कसरी तिर्ने भन्ने मलाई सम्झना आउँछ। अब त्यो कसरी तिर्न सक्छु मैले जिन्दगीमा केही ठुलो काम गरेर? मेरो बाबा र मम्मीको लागि म यो देशको लागि केही राम्रो काम गरेर मेरो बाबा र मम्मीलाई प्राइड, गौरव के हुन्छ नि, एकदम गौरव फिल गराउन चाहन्छु।
सुस्मितातिर आउँछु म।
हजुर, मेरो बाबा मम्मीले पनि एकदम सपोर्ट गर्नुहुन्छ। पढाइको लागि भए पनि धेरै सपोर्ट गर्नुभएको छ। मैले पनि मेरो बाबा मम्मीलाई नै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रो फेसिलिटी, क्वालिटी एजुकेसन दिन सक्नुभएको छ। अनि जसरी उहाँले मलाई दुःख गरेर मलाई शिक्षातर्फ क्वालिटी हजुर फेसिलिटी गराइदिनु भएको छ, त्यसरी नै मैले पनि उहाँहरूलाई कुनै न कुनै दिन त सुखले पार्न सक्छु जस्तो लाग्छ। सक्ने पनि छु अनि मेरो नामबाट उहाँहरूलाई चिनाउन पनि चाहन्छु।
ओके,
यसै भन्न चाहन्छु।
बहिनी नम्रता।
हाम्रो भगवान, मैले मेरो भगवान्को रूपमा नै आमा बुबालाई लिने गर्दछु।
मम्मी बाबा यस्तो चिज हो कि जो हामीलाई हरेक कुरामा हामी केही हात हाल्छौँ भने त्यो कुरामा सफल दिनका लागि मम्मी बाबाको नै हात हुन्छ। अनि मम्मी बाबाले मलाई यो एसईईमा यति सपोर्ट गर्नुभएको छ कि त्यो म कुनै शब्दमा बयान गर्नै सक्दिनँ। बिहान म सँगसँगै उठेर खाना पकाइदिने, स्कुलसम्म खाना पुर्याइदिने गर्नुभएको छ। अनि सबै कुरामा सपोर्ट गर्नुहुन्छ। अहिले पढ्यो भने भोलि पर्सि राम्रो काम गर्न सकिन्छ। हाम्रो नाम मैले पनि भन्छु, हजुर मैले राम्रो पढ्यो भने हजुरको नाम पनि हजुरहरूको नाम मेरो नामबाट चिनाउन चाहन्छु हजुरहरूलाई भनेर भन्छु। मलाई आमा मेरो मम्मी बाबाप्रति अत्यन्तै गौरव ठान्नु विषय ठान्छु।
ओके,
एकदमै धन्यवाद।
ओके, रियली आमा बाबाको इन्सपिरेसनबाट नै हामीले संसारमा ठुलो ठुलो कामहरू, सपनाहरू पुरा गर्न सक्छौँ होइन। मैले एउटा गीत बनाएको थिएँ, प्रिन्स लम्सालले गाउनुभएको, आमाको काखो मलाई स्वर्गभन्दा प्यारो हुन्छ, बाबाको साथ बिना जीवनमा चल्न गाह्रो हुन्छ भनेर। साँच्चै नै बाबाको साथ, बाबाको पसिना, आमाले घरमा दिएको माया ममता, स्नेहबाट, उहाँले दिएको संस्कार शिक्षाबाट नै हाम्रो चाहिँ जीवन अगाडि बढ्ने होइन। त्यसैले पनि म सम्पूर्ण माता पिताहरू होइन प्रति नमन टक्राउन चाहन्छु आज कार्यक्रमबाट। र सधैँ तपाईँहरूले जसरी एउटा प्रण लिएर अगाडि बढ्नु भएको छ नि, म यस्तो भन्छु कहिलेकाहीँ कि तपाईँको कुनै सफलताको कारणबाट तपाईँको आमाको आँखामा दुई चार थोपा आँसुका बुँद हुन्छ होइन। त्यति बेला अवश्य पनि माता पितालाई त्यो प्राइड फिल हुन्छ कि होइन, I have a son, I have a daughter, त्यही चाहन्छु। र सबै सन्तानहरूले आफ्नो माता पिता प्रतिको आफ्नो कर्तव्य होइन बाट पनि कहिले चुक नहुनु होला। मैले कहिलेकाहीँ भन्ने गर्छु, सानोमा मर्छ कि भनेर आफ्नो घाँस काटेर खुलाएर हुर्काएको सन्तानले सहारा चाहिने बेलामा फेरि मार्छ कि भन्ने डर, त्रास र सन्तासले पनि आजको संसारलाई निहाल्ने है। त्यसैले पनि कतिपय ठाउँमा मैले थोरै माता पिताप्रति एउटा सन्तानको कर्तव्य के हो भन्नुको लागि पनि यी कुराहरू जोड्ने गर्छु होइन। अब म टाइम अहिले सकियो भन्नुहुन्छ टेक्निसियन दाजुले अहिले, त्यसैले अब म एसईईको परीक्षा हलतिर जाउँ होइन, नजाउँ त्योभन्दा अगाडि तपाईँले चाहिँ लेटेस्ट तपाईँले लिएको परीक्षाको कुरा गरौँ हुन्छ। परीक्षा भयो, रिजल्ट पनि भयो होला, के कति चाहिँ तपाईँहरूको प्राप्त गर्नुभयो होइन, ग्रेड, जिपिए, र अब आउने एसईईको यो जुन हामीले मिसनमा छौँ अहिले, मिसन एसईई, तपाईँको मिसन के हो, त्यहाँ कति टार्गेट राख्नु भएको छ? म यो नम्रताबाट सुरुवात गर्छु।
मेरो सेकेन्ड टर्मको भन्नु।
हजुर, अब तपाईँको हुन्छ, सेकेन्ड टर्मबाटै गर्नुहोस् न। अब सेकेन्ड टर्मबाट अहिलेसम्म आउँदा तपाईँको धेरै ग्रोथ भइसक्यो होला, आधा कति मान्नु पर्यो होइन, प्लिज।
सेकेन्ड टर्ममा चाहिँ मेरो 3.5 आएको थियो।
हजुर।
मेरो टार्गेट चाहिँ अब कसैले पनि थोरै ल्याउँछु भन्ने त हुन्न, टार्गेट चाहिँ अब धेरै नै हुन्छ, सकेसम्म त्यो ल्याउँछु भन्ने हुन्छ। मेरो टार्गेट चाहिँ A+ छ।
ओके, सुस्मिता?
हजुर, मेरो चाहिँ सेकेन्ड टर्ममा चाहिँ 3.6 जिपिए आएको थियो। त्यसमा पनि मलाई अझै गौरव लागेको थिएन कि आफ्नो पढाइ यस्तो राम्रो रहेछ भनेर। मलाई चाहिँ त्यो सेकेन्ड टर्ममा भन्दा अहिले चाहिँ धेरै सुधार भएको जस्तो पनि लाग्छ। अब टेस्टमा आउने इक्जाममा चाहिँ राम्रो गर्छु भन्ने मेरो आशा पनि छ र एसईईमा टार्गेट चाहिँ A+ ल्याउँछु भन्ने छ।
ओके, आकृति?
मेरो चाहिँ अहिलेको लेटेस्ट इक्जामिनेसनमा 3.7 जिपिए आएको थियो। त्यो पनि एउटा राम्रै मार्क्स हो। अनि तर मैले अझै त्योभन्दा धेरै ल्याउन सक्छु भन्ने अझै होप छ ममा। अनि म अझै मेरो टार्गेट चाहिँ मैले 3.9 जिपिए ओभर राखेको छु। त्यसको लागि अहिलेदेखि म धेरै मिहिनेत गरिरहेको छु।
ओके, भुवन भाइ?
मेरो यो सेकेन्ड टर्ममा 3.6 आएको थियो। अनि अब टार्गेट त सबै ठुलै राख्छन्। मेरो चाहिँ A+ छ, A+ पनि 3.75 भन्दा माथि ल्याउनु छ।
ओके, भाइ निर्मल?
मेरो पनि 3.5 आएको थियो सेकेन्ड टर्ममा चाहिँ। अब उद्देश्य के लिनु, उडी छुरी चन्द्र एक भन्ने उसले उखानै छ, अब उसले भने नै छ। अनि त्यसै गरी मैले पनि राम्रो तरिकाले A+मै पास गर्ने मेरो लक्ष्य छ, टार्गेट छ। त्यही अनुसार त्यही अनुरूपकै अभ्यासहरू गरिरहेको छु।
ओके, अब समय कम भएको भनेर उता हात यस्तो यस्तो गर्नुभएको छ है। अब एकदम समयभित्र बसेर कार्यक्रम सक्नु पनि पर्छ। के छ निर्मल भाइको सपना, जीवनको लक्ष्य के छ? तपाईँको लक्ष्य के राख्नु भएको छ? तपाईँको त्यो लक्ष्य प्राप्तिपछि तपाईँको यो समाजले हो किन के अर्थ राख्छ?
यस्तो हो, अब मैले लक्ष्य चाहिँ म लोकसेवा आयोगतिर जाने र नेपाल सरकारको एउटा सरकारी कर्मचारी बन्ने मेरो प्लान छ, मेरो योजना छ, भविष्यको लक्ष्य छ। म जुन सेक्टरतिर काम गरे तापनि म एकदम निस्वार्थ भावनाले एकदम जुन तरिका जुन क्षेत्रतिर गए, म जुन विधामा गए पनि निस्वार्थ भावनाले अहिले देशमा भ्रष्टाचारहरू मौलाइरहेको छ।
निर्मल, मैले एकछिन रोकेँ। तपाईँ भोलि चाहिँ नेपाल सरकारको कर्मचारी बन्नुहुन्छ, लोकसेवा आयोग लड्नुहुन्छ होइन? यहाँ मान्छेले कस्तो भने घरि चाहिँ यो नेताहरूले चाहिँ देश बिगारे, भ्रष्टाचारमा चाहिँ नेताको हात छ भन्छन् होइन? घरि चाहिँ फेरि नेताहरूले होइन यो चाहिँ कर्मचारीले होइन, यो चाहिँ देश बिगारेको त कर्मचारीले भन्ने भन्छन् नि त। तपाईँलाई के लाग्छ आज ल तपाईँ?
मेरो विचारमा चाहिँ यस्तो हो, कतिपय ठाउँमा नेताको हात हुन्छ, कतिपय ठाउँमा कर्मचारीको पनि हात हुन्छ, दुवै मिलिजुली हुन्छ।
दुवै मिलिजुली
मेरो विचारमा चाहिँ त्यो लाग्छ होइन। दुवै कतिपय ठाउँमा नेताहरूले त्यस्तो हुनुहुन्छ, कतिपय ठाउँमा कर्मचारीहरूको पनि हात हुन्छ भन्न चाहन्छु मैले। मैले चाहिँ म यदि त्यो ठाउँमा सफल भयो भने, त्यो ठाउँको मेरो सपना साकार भयो भने मैले चाहिँ भ्रष्टाचार नगरिकन एकदम राम्रो तरिकाले सेवा प्रदान गर्ने मेरो।
ओके ओके भुवनजी, उही क्वेसन हो नि, क्वेसन कहाँ पर्छ र? हजुर हजुर।
My aim is to be the math teacher.
Math teacher.
अहिलेसम्म केही सोचेकै थिइनँ मैले, भर्खरै याद आएको मलाई।
किन म्याथ टिचर पनि? तपाईँ म्याथमा कमजोर हुनुहुन्छ, कमजोर मान्छे तपाईँ म्याथ टिचर हुनुभयो भने तपाईँको विद्यार्थी पनि कमजोर होला नि त।
होइन, म जेमा कमजोर छु नि, म जेमा कमजोर छु नि, म त्यसैमा के एकदम प्रगति गरेर एकदम माथिल्लो ठाउँमा पुग्न खोजिरहेको छु।
Okay, great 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 answer. Okay, Aakriti.
म चाहिँ दुईटा एम लिएको छु है। मेरो फर्स्ट एम भनेको मेरो मम्मी बाबाले प्राउड फिल गराउने हो है, जेबाट हुन्छ। अब जस्तै म चाहिँ त्यो प्राउड फिल गराउनको लागि चाहिँ सफ्टवेयर इन्टरप्रेन्योर हुन चाहन्छु है। सफ्टवेयर इन्टरप्रेन्योर भनेको एउटा यस्तो जब हो है, यो कम्प्युटर सफ्टवेयर रिलेटेड जब हो कि computer programming, computer problem solving.
हाम्रो भाषामा इन्जिनियर भन्नुहुन्छ?
मिल्छ, सफ्टवेयर इन्जिनियरिङ। हजुर, मिल्छ, सफ्टवेयर इन्जिनियरिङ। मलाई चाहिँ यो सफ्टवेयर इन्जिनियरिङको आफ्नै बिजनेस खोल्न मन लाग्छ कि मलाई एउटा इन्डिपेन्डेन्ट वुमेन बन्न मन लाग्छ, बिजनेस लेडी है। अनि मैले त्यो जुन प्रफिट कमाउँछु नि त्यो बिजनेसबाट, मलाई चाहिँ यो अर्पण के अरे डिसेबल अर्पण पिपुलहरू, यो बच्चा बच्ची हुन्छ नि, उनीहरूको लागि एउटा एकाडेमी खोल्न मन छ कि त्यहाँ चाहिँ तिनीहरूको रिलेटेड एजुकेसन प्रोभाइड गर्न मन छ। त्यस्तै तिनीहरूले जुन एबल हुन्छ नि तिनीहरू जे काम गर्न, त्यहीको लागि त्यस्तै इन्भाइरोमेन्ट क्रिएट गरेर मलाई तिनीहरूलाई अवार्ड अनि एजुकेटेड बनाउनु मन छ।
Will be a great woman tomorrow. Okay.
Thank you, sir.
Susmita.
मेरो एम चाहिँ नर्सिङ छ। मैले नर्सिङको क्षेत्रमा पुगेर मेरो बुवा मम्मीलाई मात्र खुसी बनाउन चाहन्न कि म यो देश नेपालको दुर्गम क्षेत्रहरूमा नपुगेको हेल्थ फेसिलिटीहरूमा गएर पनि मैले जुन पीडितहरू हुनुहुन्छ नि उहाँहरूको पनि हेल्थ केयर गर्नका लागि मेरो एकदम इच्छा छ।
ओके, बहिनी नम्रता।
मेरो सपना भनेको नै आमा बुबाको सपना पुरा गर्नु हो। त्यो सपना पुरा गर्नको लागि म चाहिँ वकिल बन्न चाहन्छु। वकिल बनेर अनि सुन्न सकिन्छ, दिन प्रतिदिन कति रेपको घटनाहरू सुन्न सकिन्छ। अनि यस्तो न्यायमा नपरेकाहरू हुन्छ नि, अन्यायमा परेका हुन्छ नि, तिनीहरूलाई न्याय दिन, अनि त्यही वकिल एकदमै मनपर्छ मलाई चाहिँ।
वकिल पनि अब आफ्नो पेसा हो नि त होइन र? अब भन कि नभन नम्रतालाई यसले पीडक र के भन्छ जस्तै पीडित र पीडक भन्छ होइन, आखिरमा त त्यहाँ त त्यो भित्र पीडक र के अरे पीडितभित्र त सत्य र असत्य छ नि, तर तपाईँ वकिलहरू पनि दुवै पक्षमा उभिनुहुन्छ नि त भोलि फेरि। ओके, म यहाँ जोड्न खोजेको कि हामी सत्यको पक्षमा चाहिँ वकालत गरौँ होइन, वकिलले मात्र होइन कि होइन, एउटा सामान्य नागरिकले पनि हामी जहिले पनि सत्यको पक्षमा चाहिँ बसेर वकालत गर्नुपर्छ, सधैँ सत्यको जित हुनुपर्छ भन्ने मान्छु। नम्रताजी भोलि वकिल बन्नुभयो भने पनि सकेसम्म तपाईँ पीडकको होइन पीडितको पक्षबाट चाहिँ वकालत गर्नुहोला होइन त भन्दै आज।
आजको लागि भने कार्यक्रम सकिएको, यस्तो यस्तो गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। र तपाईँहरूलाई आजको यो कार्यक्रममा आउनुभयो हैन, र मसँग संवादमा जुटिदिनु भयो, त्यो खुलेर ओपनली कुराकानी गरिदिनु भयो, मलाई एकदम रमाइलो लाग्यो हैन। अनि मैले पनि धेरै कुराहरू सिकेको छु तपाईँहरूसँग हैन। र यसको लागि समय, संवाद र सहभागिताको लागि म राष्ट्रिय माध्यमिक विद्यालय आमडालीका निर्मल, भुवन, आकृति, सुस्मिता र नम्रतालाई तपाईँहरूले लिनुभएको जुन एसईई को तपाईँको टार्गेट छ, जीवनको जुन लक्ष्य छ, त्यो प्राप्तिको लागि म हार्दिक शुभकामना सहित अग्रिम बधाई दिँदै आजको कार्यक्रमबाट बिदा गर्न चाहन्छु। नमस्ते। हस्त आदरणीय श्रोता तथा दर्शकहरू, आजलाई कार्यक्रम मिसन एसईई यति नै। यति बेलासम्म हामी सँगै रहेर कार्यक्रम सुनिदिनु हुने, कार्यक्रम हेरिदिनु हुने तपाईँ तमाम आदरणीय श्रोता अनि दर्शकहरूलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको मिसन एसईईमा आफ्नो विद्यार्थीहरूलाई स्टुडियोसम्म पठाएर कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा म राष्ट्रिय माविका सम्पूर्ण प्रधानाध्यापक लगायत सम्पूर्ण विद्यालय परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण समयलाई पर सारेर स्टुडियोमा आएर प्रत्यक्ष सहभागी भइदिनु भएकोमा म विद्यार्थीहरू निर्मल, भुवन, आकृति, सुस्मिता, नम्रतालाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मलाई एमसिआरबाट विशेष सहयोग गर्ने भाइ खेम चापागाईलाई पनि धन्यवादका शब्दहरू छोड्दै भोलि ठिक यही समय फेरि म श्री भूपू सैनिक अङ्ग्रेजी आवासीय मावि वालिङका विद्यार्थी भाइ बहिनीहरूसँग भेट हुने बाचा गर्दै आजको लागि भने म टिकराज पनि यहाँहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहोस्, मङ्गल रहोस्। सुन्दै गर्नुहोला रेडियो आँधीखोला। नमस्ते।
नमस्ते सर।